जेनजीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ, यसमा चाहिँ नकमाइकन सबैलाई लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेनजीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती, हामीले यो भनिरहेको के हो भन्दाखेरि अहिले चाहिँ हामी बहानाबाजी खोजिरहेको छौँ कि जस्तो लाग्यो। हामीले यही कुरा उठाएको 2-3 महिनाभन्दा बढी भइसक्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई लगभग 2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर। अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गएछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो? प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि नै भर्खर सरू म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सलाई हामीलाई विश्वास नगर्नु, सरकारी निकायलाई त विश्वास गर्नु पऱ्यो नि त। पोलिसी रिसर्च इन्स्टिट्युटले मजाले गर्न सकिन्छ भनेर प्रेजेन्टेसन दिएको छ। हाम्रो नागरिक समाजको प्रतिनिधिहरूले पनि एकचोटि प्रेजेन्टेसन सायद एटेन्ड गर्नुभएको होला, छैन भने एकचोटि उहाँहरूसँग जानुहोस्, प्रेजेन्टेसन एटेन्ड गर्नुहोस्, हेर्नुहोस् सबै होइन, मजाले सकिन्छ, यो गर्न सकिन्छ। र के हो भन्दै गर्दाखेरि निर्वाचन आयोगले पनि चुनाव हामीले गराउन सक्छौँ, यसमा हाम्रो सफलता मात्रै नभनिदिनु, चुनाव भएको भइ छ त, हामीले गराए गरै छौँ त, फेरि जस्ताको तस्तै चुनाव गराउनको लागि फेरि किन चुनाव गराउने हो र? केही त परिवर्तन गर्नु पर्यो। जेनजीको आन्दोलनको हजुरहरूले म्यान्डेट त पुरा गर्नु पर्यो नि त। र अर्को कुरा चाहिँ हामीले 2 महिना अगाडि नै प्रधानमन्त्री कार्यालयले के अनुरोध गरेका थियौँ भन्दाखेरि टाइमलाइन र ट्याग र एक्सन्स माइलस्टोन्सहरू राखेको खोइ कसले फलोअप गरिरहेछ यो टाइममा गराउनको लागि? कसैले फलोअपै गरिरहेको छैन। अनि समस्या आउँछ, यो भएन ऊ भएन भनिरहेको छ। त्यही भएर हाम्रो अनुरोध के हो भन्दै गर्दाखेरि यो मजाले गर्न सकिन्छ, जेनजीको माग अनुरूप हुनुपर्छ। र हाम्रो विभिन्न ठुला दलहरूलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि यो विदेशको भोटिङ र बेजिल्ला भोटिङ पार्टीको मात्रै नसोचौँ, देश पनि सोचौँ। 75 वर्ष भइसक्यो यो आन्दोलन भएको भई भएको भई, हाम्रो देशमा स्थिरता कहिले दिने हो, देशमा विकास कहिले लिएर जाने हो? 75 वर्षमा हामीले एउटा सरकार स्थायी रूपमा लगेका छैनौँ। हाम्रो पूर्वाधारका आयोजनाहरू सबै ठप्प छन्। चुनाव मात्रै त हाम्रो अल्टिमेट रिजल्ट त होइन नि त। जनताले मागेको के भन्दाखेरि विकास हो, सुशासन हो, समृद्धि हो, त्यो कहिले दिने हो? हामी सधैँभरि चुनाव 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 मात्रै भनेर पनि नहोला। त्यही भएर जनताको माग अनुसार माग सम्बोधन गर्नको लागि पार्टीहरूले पनि, ठुला पार्टीहरूले पनि पार्टी मात्रै नसोधिदिनुहोस्, एकपटक नेपाली जनतालाई, नेपाली जनताको अनुहारलाई, कर्णालीको अनुहार, ताप्लेजुङको अनुहार पार्टीको भित्तामा राखिदिनुहोस्। यहाँ पनि मैले अस्ति नै पनि भनेको थिएँ, प्रधानमन्त्री कार्यालयमा जेनजीका शहीदहरूको फोटो टाँसिदिनुहोस्, ताकि यहाँ मिटिङ बस्दै गर्दा हामी किन बसिरहेका छौँ यो हलमा भन्ने कुरा पनि सबैलाई सजग होस्। यो बसिरहेको गर्दै गर्दा जस्ताको तस्तै चुनाव गराउनको लागि हामी बसेको होइन। अर्को पालि कर्णालीका फोटोहरू यहाँ देख्न पाइयो भने, ताप्लेजुङका फोटोहरू देख्न पाइयो, जेनजीका शहीदहरूको फोटो देख्न पाइयो भने बल्ल देश सम्झिन्थ्यो होला होइन। अब देश सम्झेर हामीले चुनाव गराउनु पर्यो। ठुला दलका पार्टीहरूलाई पनि युवाहरूको माग चाहिँ हजुरहरूले सम्बोधन गरिदिनु होला होइन। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। र अर्को अन्तिममा मैले भने खेल तोड्ने नियम भनेर यहाँ राखिराख्नु भयो। अब के भन्दाखेरि यो नियम राख्ने, नियम के के परिवर्तन गर्नुपर्छ भनेर सर्वोच्च अदालतले जमानामा भनिसकेको 7-8 वर्ष भइसक्यो। अब कहिले हो त नि, कहिले हो गर्ने हो? अहिले पनि नगऱ्यो भने कहिले चाहिँ गर्ने हो? हामी सधैँभरि बहानाबाजी नगरिदिउँ बिन्ती। अबको हामीले 20-25 वर्षमा त कायापलट त गर्नु पऱ्यो नि त, जनताले आवश्यकता अनुसार त कायापलट गर्नु पऱ्यो, मागेको आश अनुसार। अहिले पनि हामी नगर्ने भने अब गर्न सकिँदैन। कम्तीमा पनि यो चुनाव अब नेपालको नयाँ अनुहार इस्टाब्लिस गर्ने चुनाव होस्, नयाँ पद्धति इस्टाब्लिस गर्ने चुनाव होस्। त्यो भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। शहीदको रगत, जेनजीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ, यसमा चाहिँ नकमाइकन सबैलाई लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेनजीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती, निर्वाचन आयोगलाई पनि मैले यहीँबाट भने, प्रमुखज्यू यहीँ हुनुहुन्छ, गृह मन्त्रालयको सचिव पनि यहीँ हुनुहुन्छ, गृहमन्त्री पनि यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ। अब तपाईँहरू तिनैजना सँगै बस्दिनुहोस् है। सकिँदैन भने सकिँदैन भन्नुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि त, हामीले पनि हाम्रो बाटो लेख्छौँ के गर्ने हो भनेर। तर यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगरिदिनु होला बिन्ती। हामी हैरान भइसक्यो, निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, यही रोटेट भए छ, फुटबल बनाएर हैरान भइसक्यो हामी। अब के हो, प्रधानमन्त्रीज्यूले चाहिँ स्पष्ट आन्सर दिनुहोला, यसको जिम्मेवारी चाहिँ हजुरले नै लिनुहुनेछ भन्ने मेरो आशा छ। हस्, धेरै धन्यवाद।